दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसंग। मिटर ब्याज पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग कारागारमै भेट गरेका छन्। पीडितहरू रवि लामिछानेलाई भेट्न सोमबार रूपन्देही जिल्ला कारागार पुगेका थिए। मिटर ब्याजी तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक अवधेश कुशवाहाको नेतृत्वमा गएका पीडितहरूलाई लामिछानेले धैर्य गर्न सुझाव दिएका छन्। उनीहरूले रवि लामिछानेलाई सरकारले आफूहरूलाई नै चिन्न छाडेको गुनासो गरेका छन्। जवाफमा रवि लामिछानेले धैर्य गर्नुस्, न्याय मिल्छ भनेर आश्वासन दिएका हुन्। जितको न्याय हुन्छ तर धैर्य गर्नु, जनताको कुरा सरकारले नसुनेर कहाँ हुन्छ र, सुन्नुपर्छ, सुन्छ पनि, यो नभए अर्कोले सुन्छ। यतिन्जेल तपाईहरूबीच फाटो आउनु भएन, एक भएर लड्नुपर्छ। मलाई हेर्नुस् त, मेरो स्वार्थ के छ, जनताकै लागि लडेपछि यो दुःख पाइरहेको छु। न्याय पाउनु अघि दुःख हुने रहेछ, यसपछि न्याय हुन्छ। तपाईहरूले पाएको दुःख न्याय पाउनु अघिको हो, नआत्तिनुस् उनले भनेका थिए। न्याय पाउनु अघि दुःख हुने बताउँदै रविले मिटर ब्याज पीडितहरूले पनि न्याय पाउने आश्वासन दिलाए। आफ्नै दृष्टान्त दिँदै रवि लामिछानेले धनी र गरिबीहरूको लडाईँ लामो चल्ने बताएका थिए। देशकै लागि लड्नेहरू थुनिनु परेको उनको दाबी रहेको थियो। रवि लामिछाने अहिले जेलमा छन्। दर्शकवृन्द, केपी शर्मा ओलीलाई के भन्न चाहनुहुन्छ? यो सरकार तपाईहरूलाई कस्तो लाग्छ? कृपया जानकारी गराउन नछुटाउनुहोला। तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार रहेको छ, तीनकुने घटनामा संलग्न भएको आरोपमा मुद्दा खेपिरहेका नेताहरूको कानुनी प्रक्रियाको जिम्मेवारी राप्रपाले लिने भएको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठका अनुसार अब राप्रपाले आफ्नै खर्चमा नेताहरूको कानुनी प्रक्रियाको जिम्मेवारी लिनेछ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले यसको लागि आवश्यक तयारी गर्न राप्रपा सम्बद्ध कानुन व्यवसायी संगठन र अभिवक्ताहरूलाई आग्रह समेत गरेका छन्। अहिले पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका नेताहरू थुनामा परेका छन्। त्यस्तै अर्को समाचारतर्फ लागौं। सिंहदरबारको उत्तरी पूर्वी क्षेत्रमा अहिले सङ्घीय संसद भवन निर्माण भइरहेको अवस्थामा छ। 2076 असोजको 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भवनको निर्माणको शिलान्यास गरेका थिए। सुरुमा 3 वर्षमा निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता गरिएको यो भवन अहिले 5 वर्ष नाग्दा समेत सम्पन्न हुन सकेको छैन। भवन निर्माण सम्पन्न हुन अझै कम्तीमा 1 वर्ष लाग्ने बताइएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यमान लुटेरा निर्वाचन प्रणाली नचाहिने बताएका छन्। सोमबार वाइसिएल कर्णाली प्रदेश सम्मेलनलाई सुर्खेतमा सम्बोधन गर्दै प्रचण्डले करोडौंको खर्च गरेर पनि निर्वाचन जित्न नसकिने प्रणाली आवश्यक नभएको बताएका छन्। करोडौं खर्च गरेर निर्वाचन लड्नुपर्ने लुटेरा प्रणाली हामीलाई चाहिँदैन। दलित उत्पीडन सबैले खर्च नगरी चुनाव लड्ने गरिब प्रणाली चाहिएको छ। प्रतिगामी शक्तिहरूले संविधान संशोधनको कुरा गरिरहेका छन्। क्रान्तिकारी र प्रतिगामी शक्तिबीच कडा टसल हुनेवाला छ। यसमा आदिवासी, दलित उत्पीडन, महिला सबै वर्ग समुदाय सचेत हुनुपर्ने आवश्यकता रहेको भन्दै उनले यसरी भाषण गरेका थिए। त्यस्तै अर्को समाचार रहेको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूले जेठको 15 गते घोषणा गरेको आन्दोलनलाई निस्तेज पार्ने गरी लाग्नुपर्ने बताएका छन्। सोमबार वाइसिएल नेपाल कर्णाली प्रदेशको पहिलो सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। अहिले सबै पूर्व पञ्चहरू मिलेर जेठको 15 गतेदेखि आन्दोलन गर्ने भनेर घोषणा गरेका छन्। म विशेष अपिल गर्न चाहन्छु, प्रचण्डले भनेका छन्। उनीहरूले त्यो गतिविधिलाई निस्तेज पार्नको लागि हर गाउँमा, हर टोलमा जानुपर्नेछ। उनीहरूको प्रतिक्रान्तिकारी षड्यन्त्रको भण्डाफोर गर्नुपर्नेछ। साथै उनले वर्तमान सरकार उल्टो दिशामा हिँडिरहेको कारणले जनतामा निराशा देखा परेको र त्यो असन्तुष्टिको दुरुपयोग राजावादीहरूले गरिरहेको आरोप समेत लगाएका छन्। त्यस्तै अर्को समाचार रहेको छ, सडक विभाग र काठमाडौँको महानगरपालिकाले काठमाडौँको जडीबुटी पेप्सीकोला सडकका दुवैतर्फ 15-15 मिटरभित्रका संरचना हटाउन निर्देशन दिएको छ।
विभाग र महानगरले गोरखापत्रमा सोमबार सूचना प्रकाशन गरेर सडकको दुवैतर्फका 15-15 मिटरका संरचना हटाउन निर्देशन दिएको हो। ती संरचना आफै हटाउन विभाग र महानगरले 15-35 दिनको अल्टिमेटम दिएका छन्। उक्त सडकमा 2058 मङ्सिर 18 गतेको राजपत्रमा प्रकाशित सूचना अनुसार सडकको दुवैतर्फको 15-15 मिटर सडकको सीमा कायम गरेका र 2082 वैशाख 10 गते चिनो लगाइएको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै अर्को समाचार रहेको छ बङ्गलादेशको, एकदमै दुखद समाचार रहेको छ। बङ्गलादेशका विभिन्न क्षेत्रमा आएको आँधी र चट्याङको कारण कम्तीमा 14 जनाको मृत्यु भएको छ। स्थानीय स्रोतका अनुसार आइतबार दिउँसो आएको आँधीको बेला अधिकांश पीडितहरू खेतमा काम गरिरहेका थिए। ढाकाबाट करिब 122 किलोमिटर उत्तरमा रहेको मेमेनसिंह जिल्लामा रुख ढलेर 2 जनाको मृत्यु भएको छ भने अन्यहरूको चट्याङ लागेर ज्यान गएको हो। त्यस्तै ब्राह्मणबाडिया जिल्लामा 5 जना, किशोरगञ्ज जिल्लामा 4 जना र शेरपुर, हबीगञ्ज तथा नाओगा जिल्लामा एक एक जनाको ज्यान गएको छ। ढाका स्थित एक सरकारी अधिकारीले मृत्युको एकिन संख्याको तत्काल पुष्टि हुन सकेको छैन भनेर जानकारी दिएका छन्। यस वर्षको अप्रिल 24मा पनि 2 घण्टाभित्र 9 जनाको चट्याङको कारण ज्यान गएको थियो। अहिले पनि 14 जनाको ज्यान गएको छ। त्यस्तै आफूहरूलाई आदिवासी जनजाति अन्तर्गत राखिएको भन्दै थारू जातिले लामो समयदेखि त्यसमा असहमति मात्रै होइन आपत्ति जनाउँदै आएका छन्। उनीहरू आफूलाई आदिवासी माने पनि जनजाति मान्न तयार छैनन्। आदिवासी जनजातिको क्लस्टरबाट थारूलाई निकाल्नुपर्ने उनीहरूले लामो समयदेखि माग उठाउँदै आएका छन्। यसैबीच उनीहरूले थारू नै प्रमाणित हुनुपर्ने भनी सर्वोच्च अदालतमा रिट समेत दर्ता गरेका थिए, तर सर्वोच्चले थारूलाई छुट्टै पहिचान दिन अस्वीकार गरिदिएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को परिच्छेद 1 को दफा 2 खण्ड क को अनुसूची 20 मा थारू शब्द समावेश छ। त्यस्तै नेपाल प्रहरीको फरार सूचीका सत्तारूढ नेकपा एमालेका प्रदेश सांसद प्रधानमन्त्री केपी शर्मा ओलीसँगै कार्यक्रममा अतिथिको रूपमा देखा परेका छन्। लुम्बिनी प्रदेशका सांसद विष्णुपन्थी सोमबार लुम्बिनीमा बुद्ध जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा प्रधानमन्त्रीसँगै अतिथिको रूपमा सहभागी भएका थिए। उनी कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 कबाट विजयी एमाले सांसद हुन्। उनलाई 10 महिना पहिले नै पक्राउ गर्न अदालतबाट अनुमति लिइसकेको प्रहरीले जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई पनि पक्राउ गरेर बुझाइदिन भनेको थियो। तर प्रधानमन्त्रीकै दलका सांसद पन्थी निष्फिक्री रूपमा हिँडिरहेका छन्। प्रहरीले उनलाई पक्राउ गर्ने आँट गरेको छैन। यस विषयमा तपाईहरूको विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै सार्वजनिक इनारको पानी खान पनि अदालतको आदेश। तपाईलाई छक्क लागेको होला यो कुरा सुनेर, तर यस्तै भयो धनुषाको बटेश्वर गाउँपालिका 5 मा। जग्गादान रामसेवक शाहले 20 मिटर दूरीमा रहेको सार्वजनिक इनारबाट रामपूजन यादवको परिवारलाई पानी खान नदिएपछि यो मुद्दा अदालतसम्म पुगेको थियो। वडा नम्बर 4 को योजनाबाट 2076-77 सालमा सार्वजनिक इनार खन्ने बजेट विनियोजन भएको। स्थानीयको भेलाले इनार खनेर वडा नम्बर 4 र 5 गरी नजिकका करिब 15 परिवारले इनारबाट मोटर लगाई पानी खान पाउने सहमति गरेको थियो। सोही सहमति अनुसार दुवै वडाका 14 परिवारले इनार तयार भएदेखि नै पानी खाइरहेका छन्, तर रामपूजनको परिवारलाई वञ्चित गरिदियो। त्यस्तै धनकुटाको साँगुरीगढी गाउँपालिका 6 भेडेटार चोकबाट प्रहरीले सुन र चाँदी सहितका गहना तथा नगदसहित 2 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धनकुटाबाट धरानतर्फ जाँदै गरेको प्र 102 054 प 2165 नम्बरको एफजेड मोटरसाइकलमा सवार 2 जना व्यक्तिलाई शङ्का लागेर जाँच गरेपछि धीरज विश्वकर्माले बोकेको कालो रङको झोलाभित्र चाँदी जस्तो देखिने धातुका विभिन्न गरगहनाहरू, सुन जस्तो देखिने धातुका ससाना 5 थान टुक्राहरू र नगद रुपैयाँ समेत फेला परेको थियो। त्यस्तै देशको सङ्घीय राजधानी प्रवेश गर्ने मुख्य सडक नागढुङ्गा मुगलिङमा वर्षा हिलामे र घाम लाग्दा धुलामे हुने गर्छ। नागढुङ्गा मुगलिङ सडकलाई 3 प्याकेजमा निर्माणको काम सुरु गरिएको भए पनि समयमै सम्पन्न नहुँदा यात्रुहरू हैरान छन् अहिलेसम्म। नागढुङ्गा नौबिसे खण्डको 12.26 किलोमिटर पहिलो प्याकेज अन्तर्गत पर्छ। 1 अर्ब 30 करोड रुपैयाँमा जाङसु सगुन जेभीसँग 2078 चैतको 29 गते यस प्याकेजको निर्माण गर्ने गरी ठेक्का सम्झौता गरिएको थियो। 2081 जेठको 27 भित्र काम सक्नुपर्ने भए पनि काम नसकिएपछि 2081 माघसम्मको लागि पहिलो पटक र 2082 साउन 10 सम्मको लागि दोस्रो पटक म्याद थपिएको छ। प्रगति भने 75% पुगेको छ। त्यस्तै अर्को समाचार रहेको छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समयमा सरकारले गरेका जनविरोधी गतिविधिबाट जनतामा देखिएको असन्तुष्टिलाई राजावादी र प्रतिगामी शक्तिहरूले दुरुपयोग गर्न खोजेको आरोप लगाएका छन्। उनले राजा महाराजाहरूले देशलाई विश्वकै गरिब राष्ट्रमा दर्ज गरेको समेत दावी गरेका छन्। चैतको 15 गते काठमाडौँमा गरिएको राजावादी मोर्चा र माओवादी केन्द्रको संयुक्त प्रदर्शनले राजावादीहरूको बेलुन फुटायो प्रचण्डले भने, जसले जनतालाई शताब्दीौंसम्म शोषण गरे, देशलाई विश्वकै गरिब राष्ट्रमा दर्ज गरे, आफ्नै वंशको हत्यारा पत्ता लगाउन कुनै जाँगर चलेन, उनीहरूले जनताको रक्षा गर्न सक्छन् भनेर कसरी विश्वास गर्ने? उनले संविधान सभा, 12 बुँदे समझदारी र जनयुद्धका विभिन्न मोर्चाको स्मरण गरी गणतन्त्र स्वत आइपुगेको होइन, जनताले लडेर ल्याएको हो, त्यो त्याग र बलिदानको मूल्यलाई कसैले भुल्न पनि मिल्दैन भनेर आक्रोशपूर्ण भाषण गरेका थिए। त्यस्तै अर्को समाचार रहेको छ, अमेरिकाका 21 वर्षीय एडन एलेक्जेन्डरलाई हमास समूहले रिहाईको पर्खाइमा रहेको बेला गाजावासीले इजरायलसँगको युद्धले निराश बनाएको बताएका छन्। गत मार्चको 18मा 2 महिने युद्ध विराम तोडेपछि इजरायलले पुनः आक्रमण सुरु गर्यो। गाजावासी अहिले भने चिन्तित बनेका छन्। रोयटर्ससँगको कुराकानीमा गाजा निवासी आयमन नासरले इजरायली नाकाबन्दी अन्त्यको माग गरे। उनले भने, हामी सहायता चाहन्छौँ किनकि हामी भोकमरीको अवस्थामा छौँ। हामीसँग खाना पिठो केही पनि छैन। अर्का गाजा निवासी महेर अल जोरानीले स्थायी युद्ध विरामको माग गरेका छन्। भन्छन्, हामी अस्थायी युद्धविराम होइन, स्थायी युद्धविराम चाहन्छौँ। हामी थाकिसक्यौँ र निराश छौँ, मृत्युकै कामना गरिरहेका छौँ। उनले चारैतिरबाट लगाइएको नाकाबन्दीले चरम अभाव रहेको भन्दै यो अभावमा बाँच्नुभन्दा त मर्नु नै ठिक जस्तो लाग्छ भनेर आफ्नो विचार पोखेका थिए। त्यस्तै आजको अन्तिम समाचार रहेको छ, पोखराको चल्तीको एउटा रिसोर्टका 78वटा कोठा बुकिङ गरेका भारतीय पर्यटकका 3वटा समूहले तत्कालै नेपाल आउन नसक्ने जनाउँदै बुकिङ रद्द गरेका छन्। पाहुनाले गरेको अग्रिम बुकिङ रद्द गरेपछि रिसोर्टले नोक्सानी खेप्नु परेको छ। रिसोर्टका सञ्चालकका अनुसार पोखरा घुम्न आउन थालेका ती पाहुना रोकिनुमा भारत र पाकिस्तान बीचको पछिल्लो तनाव मुख्य कारण हो। यति बेला तनाव केही कम भयो, तर केही दिन अघिसम्मको तनावले पोखराको पर्यटन क्षेत्रमा समेत असर पारेको छ। 3वटा समूहका पाहुना आउने तयारी थिए। ती समूहले सबै गरी दुई दुई रात गरेर 78वटा कोठा बुकिङ गरेका थिए, तर अन्तिम समयमा आउन नसक्ने भन्दै रद्द गरेको सञ्चालकको गुनासो रहेको छ।